मुमिन उपत्यकामा असाध्यै गर्मी थियो। मुमिन उपत्यकामा पानी नपरेको पनि हप्तौं भएर खोला नालाहरू पनि सबै सुकिसकेका थिए। मुमिन र स्नफकिन दुईजना पुलको तल माछा मार्ने कोसिस गर्दै थिए। स्नफकिन खोलाहरू सुकेको भएर आफूले माछा मार्न नपाएको कुरा बताउँछ र सायद अब निकै ठुलो पानी पर्छ होला भनेर भन्छ। यता मुमिन आमा इनारबाट पानी निकाल्दै हुन्छन् भने मुमिन बाबा रुखको तल आराम गर्दै हुन्छन् र सानो माया भने माटोको भाँडाभित्र पौडी खेल्दै हुन्छ। यता मुमिन आमाले रोपेको बिरुवाहरू सबै सुकेका हुन्छन्, तैपनि मुमिन आमाले त्यसमा पानी हाल्दै हुनुहुन्छ। दिउँसो भएपछि स्नोटमेडन, मुमिन र सानो माया समुद्रमा पौडी खेल्नलाई जान्छन्। उनीहरू पौडी खेल्न जाँदा सानो मायाले तैरिरहेको काठको बक्सा देख्छ र त्यसलाई लिनको लागि पानीमा हाम फाल्छे। यता मुमिन र स्नोटमेडन भने आफू पौडी खेल्दा लगाउने पोसाक लगाएर तयार हुन्छन् र दुईजना पानीमा हाम फाल्छन्। समुद्रमा माछाहरू पौडिरहेका हुन्छन्। उनीहरू माछालाई समाउँदै जिस्किँदै खेल्दै पौडिँदै रमाइरहेका हुन्छन्। मुमिन सास फेर्नको लागि समुद्रमाथि आउन खोज्छ र एउटा काठको बाकसमा उसको टाउको ठोकिन्छ। बाहिर आएर हेर्दा त्यसमाथि सानुमाया बसिरहेकी हुन्छ। मुमिनले यसमा के छ सानुमाया भनेर सोध्छ। सानुमायाले आफूले पनि तैरिरहेको अवस्थामा त्यसलाई भेटेको र सायद त्यसमा सुन चाँदी जस्ता बहुमूल्य चिजहरू हुन सक्छ भनेर भन्छे। त्यही बेला उनीहरू त्यो बक्सालाई धकेल्दै समुद्रको किनारमा लग्छन् र मुमिन घरमा लिएर जान्छन्। मुमिन बाबाले बल गरेर त्यसलाई खोल्नुहुन्छ। त्यो भित्र विभिन्न प्रकारका बिरुवाहरू हुन्छन्। उनीहरू हेमलिन बुवालाई बोलाएर ल्याउँछन् र उहाँले राम्ररी निरीक्षण गर्दै यो त फलफुलहरूको बिरुवा जस्तो पो छ त भनेर भन्नुहुन्छ। सबजना फलफुल सुनेर खुसी हुन्छन् र रोप्ने सल्लाह गर्छन्। हेमलिन बुवाले यो अलि तातो ठाउँमा मात्र फल्ने बिरुवा भएकोले यहाँ नफल्न पनि सक्छ भनेर भन्नुहुन्छ। तर सबैजनाले जे भए पनि एकचोटि रोपेर हेरौँ न, कोसिस गर्दैमा के हुन्छ र भनेर भन्छन्। मुमिन परिवार सब मिलेर गर्मीको प्रवाह नै नगरी मुमिन घरको वरिपरि खन्दै त्यो बिउहरू रोप्न थाल्छन्। हेमलिन बुवा भने यो रोपे पनि फल्दै फल्दैन, बेकारमा दुःख मात्रै हुन्छ भनेर भन्नुहुन्छ। मुमिन बुवाले भने उनीहरूमा त्यही फलफुलले गर्दा जोस आएको भएर गर्न दिँदा नै ठिक हुन्छ होला भनेर भन्नुहुन्छ। सानुमा हेमलिन बुवा भएको ठाउँमा आउँछ र यिनीहरूमा कुन चाहिँ फलफुल हो छानिदिनुहोस् न भन्दै आउँछ। हेमलिन बुवाले सायद यो होला भनेर छानिदिनुहुन्छ। त्यसपछि स्नोर्क मेडन पनि त्यसरी नै फलफुल छानिदिनुहोस् न भन्दै आउँछ र हेमलिन बुवाले छानिदिएपछि त्यहाँबाट रमाउँदै जान्छ। रात पर्छ र मुमिनहरू सबैजना बाहिर रुखमुनि सुत्ने योजना बनाउँछन्। गर्मीको समय भएकोले रात एकदम शान्त र शीतल हुन्छ। मुमिन आमाले स्नोर्कमेडनलाई किन तिमी त्यति टाढा सुतेको, पानी पर्यो भने भिज्छौ नि भनेर भन्नुहुन्छ। स्नोर्कमेडनले आकाशको ताराहरू हेर्दै निदाउन चाहन्छु भनेर भन्छे र पानी नपरेको त कति भइसक्यो, आज त पर्दैन होला भनेर भन्छे। सानुमायाले पानी पर्यो त त्यो हामीले रोपेको फलफुल पनि फल्थ्यो अनि कति मजा आउँथ्यो होला है भनेर भन्छे। मुमिन आमाले तिमीहरूले भनेको जस्तै होस् भनेर सुत्न जानुहुन्छ। स्नोर्कमेडन दौडेर मुमिनको नजिकै गएर सुत्छे र सानुमायाले तिमीहरू नगुर है, मलाई निन्द्रा नै लाग्दैन नत्र भनेर भन्छे। मध्यरात पर्छ। मुमिन बुबा गर्मीले सुत्नै नसकेर उठ्नुहुन्छ र बाहिर मुमिनहरूसँग सुत्न जानु पर्यो भनेर झ्याल खोलेर हेर्नुहुन्छ। त्यही बेला ठुलो चट्याङ पर्छ। त्यसको आवाज सुनेर सानुमाया बिउजिन्छे र मुमिनलाई उठाउँछे। उनीहरू मिलेर स्नोर्कमेडनलाई उठाउँछन् र भित्र जाम भनेर भन्छन्। स्नोर्कमेडन म एकछिन पानीमा रोज्न चाहन्छु भनेर भन्छे, तर चट्याङको आवाजले तर्सेर डराउँदै दौडेर कोठाभित्र जान्छे। एकैछिनमा मुसलधारे पानी पर्छ र रोपेका बिरुवाहरू पनि अचानक बिस्तारै बढ्न थाल्छन्। भोलिपल्ट बिहान हुन्छ। मुमिन बिस्तारै उठेर छ्यालमा गएर हेर्छ। उसको झ्याल अगाडि फलफुल फलिरहेको हुन्छ। उसले निन्द्रामै त्यसलाई टिप्छ र छक्क पर्छ। उनीहरूले हिजो रोपेको बिरुवाहरू त रुख भएर पुरै मुमिन घर नै थाकिसकेका हुन्छन्। मुमिन खुसी हुँदै दौडेर स्नोर्कमेडन र सानुमायालाई उठाउँछ र मुमिन बाबा र मुमिन आमालाई पनि उठाउँछ। मुमिन आमाले मेरो बन्दाको बिउ पनि हिजो रोपेको भए त आज खान मिल्ने हुन्थ्यो कि भनेर भन्नुहुन्छ। यता स्नफकिन उठेर मुमिन घर बाहिरको त्यो जङ्गल देखेर छक्क पर्छ र त्यही बेला मुमिन दौडिँदै त्यहाँ आउँछ र हिजो हामीले रोपेको बिरुवाहरू त आज नै कत्रो ठुलो रुख भएका छन् हेर त भनेर भन्छ। मुमिन र स्नफकिन त्यो जङ्गलभित्र छिर्छन् र त्यहाँ जङ्गली जनावर छन् कि छैनन् होला है भनेर कुरा गर्छन्। यता स्नोर्कमेडन केरा टिप्न खोजिरहेकी हुन्छ, तर सानुमायाले स्नोर्कमेडनको अगाडि रुखमा चढेर केरा खान थाल्छे र स्नोर्कमेडन त्यो मैले मुमिनको लागि रोपेको हो भनेर भन्छे। सानो मायाले मुमिनले बोकेर खाइहाल्छ नि भन्दै देखाइ देखाइ खान्छे। यता मुमिन बाबा भने आफ्नो टोपी खोज्दै हुन्छन् र मुमिन आमाले उहाँलाई खोजेर दिनुहुन्छ। त्यसपछि मुमिन बाबा दौडिँदै बाहिर जानुहुन्छ, तर रुखको लहरामा अल्झिनुहुन्छ र जबरजस्ती तान्न थाल्नुहुन्छ। त्यही बेला रुखबाट नरिवल खस्छ र मुमिन बाबाको टाउकोमा लाग्छ, तर उहाँले त्यो टोपी लगाउनु भएकोले केही हुँदैन। उहाँ आफ्नो भुइँ खानामा जानको लागि त्यहाँको बिरुवालाई धकेल्दै हुन्छन्। त्यही बेला मुमिन आएर के गर्न लाग्नु भएको बाबा भनेर सोध्छ। उहाँले तलको कोठाबाट बन्दुक निकालेर जंगलमा जान लागेको भनेर भन्नुहुन्छ। मुमिनले त्यो जंगलमा त कुनै जनावर त छैन, किन चाहियो र बन्दुक भनेर भन्छ। मुमिन बाबाले आफू चनाखो भएर बस्दा केही फरक पर्दैन भन्दै ढोका खोल्नुहुन्छ। त्यो ढोकाभित्र अचम्मका बिरुवाहरू हुन्छन्। स्नफकिनले सायद यिनीहरू मान्छे खाने बिरुवा पनि हुन सक्छन् भनेर भन्छ। त्यो बिरुवाहरूले मुमिन बाबाको पुच्छर तान्न थाल्छन् र सबजना मिलेर उहाँलाई बाहिर तान्न खोज्छन्। त्यही बेला सानो माया दौडिँदै आउँछ र ढोका बन्द गरिदिन्छ। यसले त्यो बिरुवाहरू ढोकाभित्रै फस्छन् र मुमिन बाबाले आफ्नो ज्यान बचेकोमा धन्यवाद भनेर भन्नुहुन्छ। ती बिरुवाहरू त्यो ढोकाबाट निस्किन खोजिरहेका हुन्छन्। त्यही बेला मुमिन बाबा र सानो माया मिलेर त्यो ढोकालाई धकेल्न थाल्छन्। मुमिन र स्नफकिन त्यहाँ केही सामानले अड्काउनको लागि कोठाभित्र छिर्छन् र दराजहरू बोकेर ल्याउँछन्। यो सब स्नफकिनले हेरिरहेकी हुन्छ र के भयो भनेर सोध्छे। सानो मायाले भुइँको कोठामा मान्छे खाने बिरुवा भएको र झन्डै मुमिन बाबालाई खाएको कुरा बताउँछे। मुमिनले त्यही बेला मुमिन आमा भान्सा कोठामा भएको र भुइँ कोठाबाट सिधै भान्सा कोठामा जान मिल्ने भएको कुरा सम्झिन्छ। यता मुमिन आमा भान्सा कोठामा खाना बनाउँदै हुन्छन्। त्यही बेला ती जनावरहरू भान्सा कोठाबाट निस्केर मुमिन आमाको पुच्छर समाउन लागेका हुन्छन्। त्यही बेला मुमिन बाबाहरू दौडेर आएर त्यो ढोका लगाइदिनुहुन्छ र मुमिन आमालाई बचाउनुहुन्छ। मुमिन आमाले के गरेको तिमीहरूले भनेर सोध्नुहुन्छ। त्यही बेला हेमलिन बुवा त्यो जंगल अगाडि आउनुहुन्छ र यति धेरै रुखहरू देखेर खुसी हुन्छन् र अब म यिनीहरू सबको परीक्षण गर्छु, तर मलाई एउटा कोदालो भए म यिनीहरूलाई खन्थेँ भनेर मुमिन घरमा कोदालो खोज्न जानुहुन्छ। उहाँ सिधै त्यो भुइँतला बाहिर जानुहुन्छ र हेर हेर कति फोहोर गरेका फोहोरीहरूले भनेर भन्नुहुन्छ। त्यो दराजहरू पाखा लगाउँदै उहाँ भित्र खोज्नुहुन्छ। यता मुमिन घरमा मुमिन टार्जनको जस्तो कपडा लगाएर सबको अगाडि आउँछ। अरूहरू उसलाई देखेर हाँस्न थाल्छन्। त्यही बेला हेमलिन बुवा दौडेर कोठाभित्र छिर्नुहुन्छ र आफ्नो पछाडि मान्छे खाने बिरुवाहरू लागेको कुरा बताउनुहुन्छ। उनीहरू हत्तपत्त घरको ढोका लगाउँछन् र मुमिनले तपाईँले भुइँतलाको ढोका खोल्नु भएको थियो भनेर सोध्छ। हेमलिन बुवाले कोदालो खोज्नुलाई त्यो ढोका खोलेको कुरा बताउनुहुन्छ। स्नफकिनले हेमलिन बुवा तपाईँलाई त रुख बिरुवाको बारेमा धेरै थाहा छ, यिनीहरूबाट कसरी छुटकारा पाउन सकिन्छ होला भनेर सोध्छ। मैले यिनीहरू सङ्गीतमा लट्ठ हुन्छन् भनेर कतै पढेको थिएँ भनेर भन्नुहुन्छ। स्नफकिन आफ्नो हार्मोनिका निकालेर त्यसलाई बजाउन थाल्छ। त्यसको धुन सुनेर ती बिरुवाहरू लट्ठ हुँदै नाच्न थाल्छन्।